लासो फ्याफुल्ला नमस्ते, गुड मर्निङ यहाँ सम्पूर्णमा सबैको जय होस् भन्न चाहन्छु। हाम्रो एकजना चेली चाहिँ आज ओमन मुलुकबाट आउनुभएको छ। चेलीले स्वागत गरेर हामी बाहिर एयरपोर्टको पार्किङमा छौँ। हामी सधैँ यहाँबाट हुरुर पारेर एउटा नयाँ भिडियो बनाउँछौँ अनि त्यसपछि मुस्कान ओठमा मुस्कान छराउँछौँ। ऊ मुस्कान आइसक्यो। उहाँ चाहिँ बन्धकमा बसेर पीडामा परेर कुटपिट खाएर पनि कुटाइ खाएर पनि नेपाल आउनुभएको छ। यो एकदमै दुःखको कुरा हो है।
एकदम।
यस्तो कसैको पनि नहोस्। जुन एजेन्टले भन्ने बित्तिकै पठाउनु भयो, एजेन्टलाई धन्यवाद। तर तल बसेर तल जसले चाहिँ यातना दिएको छ, पीडा दिएको छ, त्यसले एक दिन न एक दिन कानुन कटघरामा उभिनु पर्दछ। किनकि उसको व्यवहार कहिले पनि परिवर्तन हुने छैन। किनकि त्यो मान्छे कुटिएर बसेको मान्छेले जहिले कुटिरहन्छन् क्या अरू मान्छेले पनि, त्यस्तो हुन्छ होइन।
हजुर दाइ,
तपाईँलाई कस्तो भयो त्यहाँ, ल भन्नुहोस् त, अलिकति सुनाइदिनुहोस् त।
धेरै यातना दियो। कामबाट फर्केर आयो भने कुटपिट गर्ने, खानु नदिने, नराम्रो शब्द युज गर्ने त्यस्तो गर्थ्यो। त्यो मान्छे
नराम्रो शब्द युज गर्ने चाहिँ केटा मान्छेले केटी मान्छेले?
केटी मान्छे नै हो।
केटी मान्छे विनिताले त्यस्तो
हजुरलाई पनि थाहा छ?
हजुर थाहा छ नि, हामी बहिनी मसँगै बसेको हो होइन।
हजुरको बहिनी हो?
हजुर, हामी एउटै अफिसमा बसेको हो।
एउटै अफिसमा बसेर आएको,
ए हजुर पनि ओमानबाट आउनुभयो थियो पहिला?
हजुर, अनि बहिनी आउँदाखेरि हामी भोक भोकै पनि बस्यौँ होइन। अनि मैले यहाँबाट लगेको चिउरा भुजाहरू खाएर दुई तिनजना भएर बसेर खायो होइन। सबै साथीहरूले पनि माग्थ्यो अनि दिन्थ्यौँ। हाम्रो त मन कमाउलो, त्यो दिदीको त मन कमालो पनि रहेन रहेछ है।
ओहो
त्यो दिदीले कस्तो भन्यो हामीहरूलाई होइन, हामी घर जान्छौँ, हामीहरू निकालिदिनु, यस्तो ठाउँ रहेछ, एउटा नेपाली चेलीबेटी किन यस्तो गर्नुहुन्छ हजुरले भनेर भन्दाखेरि के अरे कमाउन आएको मान्छे के खानु फेरि आउनु पर्यो भनेर यस्तो यस्तो दबाबहरू दियो होइन। धेरै मन दुख्यो, धेरै रोयौँ हामीहरू होइन, खान नपाउँदाखेरि।
कति भोकै बस्यौँ।
अनि खान कति दिन भोक भोकै बस्यौँ। अनि ऊ आउँदाखेरि मलाई चाहिँ मेरो एजेन्टले अगाडि निकालिदियो होइन। जसरी पनि मेरो एजेन्टले निकाल्यो। निकालेपछि म रोएँ। यहाँ नेपाल आइसकेपछि मेरो मुटु चाहिँ एकदम एकदम ठुलो भएँ म होइन, मेरो ठाउँमा आइपुगेँ भनेर। अझै पनि मन रुन्छ दाइ अब त्यहाँ त्यस्तो हुँदाखेरि होइन गइयो, तर त्यस्तो नहोस्। अझै पनि त्यहाँ चेलीबेटी हामी म जस्तो कैयौँ चेलीबेटी रोएर बसिरहेको छ, त्यो चेलीबेटीको छिट्टो उद्धार होस् भन्ने चाहन्छु दाइ। यति भन्दै म।
ओहो, तपाईँ त धेरै बोल्न पनि जान्ने हुँदो रहेछ। तपाईँ कसरी फस्नुभयो त्यो ठाउँमा? त्यस्तो दलदलमा तपाईँ कसरी पर्नुभयो त?
अनि यस्तो भयो के अरे, म त्यहाँनिर कुटेश्वरमा काम गर्दै थिएँ, बानेश्वरमा काम गर्दै थिएँ होइन।
हजुर हजुर।
अनि त्यहाँदेखि मैले चाहिँ दुबईको लागि भिसा लगाएको थिएँ। अनि त्यहाँदेखि लगाउँदाखेरि त्यो विनिता भन्ने एउटा श्रेष्ठ हो, त्यो दिदी त्यहीँ छ होइन।
तपाईँले कुटपिट गर्ने?
होइन, कुटपिट गरेन, उहाँलाई चाहिँ कुट्यो छ
उहाँले कुट्यो भन्दै हुनुहुन्थ्यो विनिता भन्ने,
मलाई
होइन।
त्यही विनिता श्रेष्ठ भन्ने हो?
अगाडि
विनिता थापा हो।
थाहा भयो। ए हजुर हजुर।
विनिता थापा हो, श्रेष्ठ भनिरहेको थियो।
ए
तर म चाहिँ अनि त्यहाँ जाँदाखेरि मैले चाहिँ मलाई फोटो खिच्यो होइन। अनि मैले भने, म सिधै भने म फोटो खिच्दिनँ, यति फोटो खिच्यो भने राम्रो हुँदैन मैले भने होइन। त्यसो भन्दाखेरि तिमी त डेन्जर रहेछौ, तिमी धनी बाबुको छोरी रहेछौ भन्यो। हो, म धनी बाबुकै छोरी हो, भोलिको दिनमा म यस्तो यस्तो दलदलमा म फस्न चाहँदैन, किनकि तपाईँले त कम्पनीमा लाउँछु भनेर ल्याउनु भएको, सबै थोक देखाउनु भयो मलाई, हामीहरूलाई किन त्यस्तो आश्वासन देखाउनु भएको? तपाईँको त यहाँ बोर्डमा पनि बेचबिखनको लेखिराखेको छ, के हो यस्तो? म त यस्तै भनेर मैले त त्यस्तै दबाबहरू दिएँ मैले पनि होइन।
ए भनेपछि तपाईँलाई कम्पनीमा भनेर लगेर पो घरेसी काममा लगाएको?
हजुर, घरेसी काममा लगाउन लगाएर रहेछ।
ओहो, यो एकदमै दुःखको कुरा हो है।
यति चेलीबेटीहरू चाहिँ हाम्रो जसरी पनि उद्धार हुनुपर्छ होइन। अर्को चेलीबेटी एउटा सुर्खेतको दिदी हुनुहुन्छ, त्यो भावना दिदीलाई पनि म यति सम्झिरहेको छु, यति सम्झिरहेको छु। यति मेरो साथी एयरपोर्ट आएर पनि हिजो म कति खुसी भएँ। मैले यहाँ भोइस पनि पठाएको छु, तिमी आउने भएछौ सरू, मलाई कति खुसी लागेको छ, मेरो मुटु त यत्रो भयो। म मेरो साथीहरूसँग पनि मन दिल खुसी भएर हाँसेँ हिजो मेरो साथी आउँदैछ भनेर। त्यही भएर म पठाउमा अहिले आएको।
ए लु धन्यवाद। तपाईँ पनि एउटा ओहो ओहो,
मसँग पनि पैसा छैन होइन, 200 रुपियाँ पैसा लिएर भए पनि मैले मागेर भए पनि म आएँ। नेपालमा त जसले पनि दिन्छ, त्यहाँ त खानु पनि नदिने, आफ्नै नेपाली चेलीबेटी लगेर किन बेच्ने, बरु यहीँ नेपालमै बेच्ने, त्यस्तो मन भए नेपालमै बेचेको भए हुन्थ्यो नि दाइ होइन र? किन यस्तो गर्ने, बरु राम्रै काममा लगाउने नि। हामी पनि कमाउन गएको हो, हामी पनि कमाउँछौँ, हामी पनि केही गर्छौँ भनेर नि त गएको हो नि। हाम्रो पनि आश्वासन थियो होला होइन। तर म मलेसिया बसेर आएको हो दाइ, 3 पुरा गरेर 4मा आएँ।
कति वर्ष बस्नुभयो?
एकदम राम्रो थियो दाइ मलाई त्यहाँ होइन।
कुन कम्पनीमा हुनुहुन्छ मलेसियामा?
म जापानी कम्पनीमा काम गर्थेँ, इलेक्ट्रोनिकमा।
ए कुन ठाउँ?
म सिलिङ्गर होइन, सेरेमानमा काम गर्थेँ।
सेरेम्बानमा?
हजुर,
निलाईमा? सेरेम्बान मेरो नजिकै रहेछ नि त त्यसो भए।
नजिकै हो।
ल ठिक छ। तपाईँले अनेकौँ दुःखहरू भोगेर आउनुभएको रहेछ।
हजुर।
जो एजेन्टले उहाँलाई ओमन मुलुकमा पुऱ्याएर बन्धक बनाएर उहाँ फुत्केर आउनुभयो, उहाँ पनि त्यसरी आउनुभएको छ भने जुन तपाईँलाई कम्पनी भनेर पठाएर तपाईँलाई जुन घरेसी काममा लगाएर चाहिँ झुटो आश्वासन देखाएर अनेकौँ सपना देखाएर यातना दिएको अवस्था है।
हजुर, लगाएर हामीलाई यस्तो यातना दिए, खानु नदिने। अन्त अहिले पनि हाम्रो हातखुट्टा काम छ, खानु नपाएर होला होइन।
खानु नपाउँदाखेरि नेपालमा आउँदाखेरि खानु पायो होइन, त्यही भएर हात खुट्टा कामिरहेको छ।
ओ, तपाईँ कति दिन भयो आउनुभएको?
धेरै डर लाग्छ। अस्ति म 21 तारिकको फ्लाइट थियो मेरो।
ए, भनेपछि आज 4 दिन भयो तपाईँ आउनुभएको है?
4 दिन भयो लेन भएको। म 21 तारिक यस्तै 8 बजे नै लेन भएको हो। अनि मलाई चाहिँ छिटै उद्धार गरेर ल्यायो होइन।
ए ल, राम्रो भयो, खुसी लाग्यो। अबदेखि तपाईँको घर चाहिँ कता? कुन ठाउँ?
हजुर, मेरो सङ्घसभा हो।
सङ्घसभा। अरू पनि चेलीहरूलाई यसरी नै लडाइँ फलाइ गरेर पठाउँदै होला विदेशमा होइन, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
तर त्यस्तो नहोस् होइन, त्यस्तो नगरोस्, त्यस्तो गर्नेलाई चाहिँ कारवाही गरोस्।
पक्कै पनि नेपाल सरकारको पनि ध्यान आकर्षण जाओस्। उहाँ चेलीको जुन पीडा छ, एजेन्टहरूले अनेकौँ प्रलोभन देखाएर, झुटो आश्वासन देखाएर, एउटा कम्पनीमा भनेर घरैसी काममा लगाएर चाहिँ यातना दिने, कुटपिट गर्ने हामीले धेरै देखेका छौँ। यस्तो कसै पनि नहोस्, सरकार ध्यान जाओस्। ल पार है, सबैको जय होस्। हुर हुर। ल सोफा फुलजी।